हरिओम शान्ति। प्रसन्न पाथिभरा आज फुलको संसार बनाइदिने धरती आमाका छोराछोरीको परमात्मा खुसी भएर अनि आमालाई चाँदीको पौजु हैन, जयकारोस् गौरी तिमीलाई। महादेव प्रसन्न फुलको संसार बनाउनु भएको छ। उहाँहरूका कर्म, उहाँहरूको परमात्मा शान्ति भएर है त। यो फुलको भाग चढाउने विदेश गइसक्नुभयो आमा आज, जसले तपाईलाई 3 दिन भेट्दा फुलै फुल जसको परमात्मामा देवीको ऊर्जा चलिरहेको छ, उहाँले तपाईलाई हजुर माला पहिराउनु भएको छ। त्यसपछि बाबालाई पनि है त आज एक परिवारले उहाँहरू कृषिमा एकदमै लाग्नु भएको छ, विश्वलाई कृषि बनाउने भनेर श्रीमान श्रीमती नै ध्यान गर्न आउनुभएको छ। उहाँहरू पति पत्नीलाई नै एउटा यस्तो ऊर्जा चलिरहेको छ। हेरौँ उहाँहरूको कृषि ऊर्जा विश्वमै जाओस्, यो मैले सङ्कल्पै गरेँ। प्रसन्न पाथिभरा महादेवी जयकार होस् तिमीलाई। भस्म उनीहरूको दुःख कष्ट रोग शोक भस्म होस्, विश्वकै होस्, सबै हामी सबैको होस्, धरती आमाका सन्तानको नराम्रो शक्ति भस्म होस्। जय प्रभु। आजको यस माला भनेको हाम्रा राजा महाराजा हाम्रा शिवशक्ति नै हुनुहुन्छ। मलाई दिएको फुलको गुच्छा हजुरलाई दिएकी छु है, यो मलाई चढाएको भने। अनि पछि यता पार्वती प्यारी पाथिभरा पाथिभरा कालिका पाथिभरा पञ्चकुमारी हुनुहुन्छ, उहाँलाई एक माला अनि यो फुलको गुच्छा उहाँलाई नै समर्पित गरेकी छु। मेरी आमा सबैलाई सत्य ज्ञान दिनुहोला, घर घरमा ज्ञान दिनुहोला, ज्ञानभन्दा अरू त आफै गरेर धरतीको बाँझो कोरेर खानेछन् मेरी आमा। जयकार होस् गौरी तिमीलाई। प्रसन्न पाथिभरा फुलै फुलले संसार भरिदिएका छन् आमा, धरती आमाका छोराछोरीले खुसी भएका छन्। जयकार होस्। दिएको र दिएको देखाउनु पनि हुँदैन, कली लाग्छ आमा, हामी देखाउँदैनौँ। महादेवी जयकार होस्। कहिलेकाहीँ आमाको एउटा शक्ति, अब हिजो 4 महिनासम्म हस्पिटलमा बसेर 9 दिन ध्यान गरेर खुसी भएर जानुभएको छ गुल्मीबाट। फेरि गङ्गालाल हस्पिटलमा चेकअप गरेर केही पनि रोग नदेखेर यहाँ फेरि ध्यान गर्न आउनुभएको छ। उहाँ एकै दिनका दिन खुसी हुनुहुन्छ। अस्ति 6 दिनसम्म अन्न नखाएको भनेर ल्याउनु भएको थियो, एक दिन ध्यान गराएर अन्न खानुभएको छ। जयकार होस् गौरी तिमीलाई। प्रसन्न पाथिभरा। बच्चाहरू हस्पिटल लगेर निको नभएर रोगै पत्ता लाएन लौन भनेर ल्याउनु भएको छ। बच्चाहरूलाई पनि 9 दिन 15 दिन हामी ध्यान गराउन ल्याउँछौँ। ध्यान गराएर इनर्जी पावर दिने हो, नेगेटिभ ऊर्जा मारिदिने हो। मरेका आत्मा, भूत प्रेत पिचास आत्मा यहाँ चाहिँ भस्म हुन्छन्। मलाई प्रभुले दिएको शक्ति हो यो। जयकार होस् गौरी तिमीलाई। महादेव प्रसन्न। ल आमा, आज दुईजनाको विदेशमा काम भएको छ है त। यहाँ आमालाई सिँगारदेखि लिएर यहाँ के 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 चढाउनु भएको छ। जय आमा, हजुरको भण्डारा दिउँसभरि भएको बाँडिदिएर पनि रहेको छ। यो भण्डारा अझै पनि हामी बाँड्ने नै छौँ, भयो जति अनि खानेछौँ रह्यो जति। जयकार होस् तपाईँलाई यो भण्डाराको लागि। महादेवी जयकार होस्। प्रसन्न पाथिभरा।